गर्नुपर्छ है दाइ, किनभनेदेखि
ल ल ल, म भन्छु।
किनभने तपाईँको कारणले नै एउटा हामी नङ्ग्रा मासु भएर बसेको हामी 8-9 जना मान्छेहरू यहाँ अहिले फाटाफाट भएको छ क्या, त्यही भएर भनेको।
शोभाश्री सब यस्तो, शोभाश्री यस्तो अब ल होइन, मालाई हाम्रो केही छैन, हामी बिचमा पनि कसैसँग केही छैन होइन। कहिलेकाहीँ अब रिसमा तपाईँ पनि बोल्नुहुन्छ, हामीले पनि बोल्छौँ, आफ्नो ठाउँमा छ।
उम्,
तर अब जे जे भयो त्यो अलिक भिडियो हालेर हेर्नु, मेन कुरा भिडियो हालेर केही हुँदैन क्या मलाई। भिडियो हालेर अर्काको फोटो उठाएर, छोराको फोटो उठाएर, बुढीको फोटो उठाएर हेर्नु त अनि तपाईँकै उठिरहेको छ, भोलि अरूको उठ्छ होइन। यो कामै छैन क्या यस्तो सामान्य कुरा झगडा हुन्छ।
उम्।
तपाईँले आएर यति भन्नुभयो होला, अब हामी यति भयो साथी भएको, भोलि तपाईँकोमा हामी आउनुपर्छ होइन, हाम्रोमा तपाईँ आउनुपर्छ। अब यत्रो सानो कुराले यत्रो ठुलो रेसिपी राख्नु पनि हुँदैन, सक्यो होइन। अब त्यही भनिदिनु तपाईँ पनि अनि क्या तपाईँको लाइफ खोलेको बेला प्लिज है, शोभाश्रीको मेरो कुरा मिलो, सक्यो
यस्तो यस्तो हो क्या, कसैले कुरा निकाल्यो भने पनि हजुरले त्यो चाहिँ कुराहरू चाहिँ अगाडि नबढाइदिनु, किनभने हिजो बिउले पनि भनिरहेको थियो को हो के हो भनेर, त्यो छाडा शब्द मलाई बोल्न आउँदैन क्या दाइ, त्यो हो नि त।
सक्यो भनिदिनु ठिक छ मलाई होइन। हामी पनि तपाईँकोमा भोलि हामी आउनुपर्छ होइन, तपाईँ हाम्रोमा आउनुपर्छ, हामी एउटा दाजुभाइ हो जो भए पनि सकियो कुरा है त मलाई आजबाट।
ल ल, ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ, ल मैले भन्छु।
ल
ल मैले अहिले म विपिनजी, ल म गएको होइन, म पनि थोडा बिजी छु, कस्टमर छन् यताउति।
हस् दाइ, हस्। तर तपाईँले यो चाहिँ मैले थाहा पाउनु पऱ्यो है, त्यहाँ गएर बोर्ड खोलेर चाहिँ तपाईँले यो डिपिसिपी कुदाउनेलाई त्यो गर्नुपर्छ दाइ।
ल ल म भन्छु, हुन्छ हुन्छ, ल म भन्छु ल हस् त है, म गएको। ल अब यिनी कुरै यता पनि सुन्नुहोस्, मेरो कुरा एउटा सुन्नुहोस्।
अब एक मिनट, अरू शोभाजीलाई के के भन्नु छ ल भन्नु है। अरू
अब मेरो कुरा सुन्नुहोस् विपिनजी, अब यो कुरा यता पनि नगर्नु होला, यसबारेमा केही अरू कुरा गर्ने, अब गेमका कुरा गर्ने।
मलाई तपाईँको कुरा यो बोर्डमा एउटा कुरा पनि तपाईँको कुरा भयो भने राम्रो कुरा हुन्छ बरु। अब मालाको गेम छ, सबैजना जाउँ भन्ने कुरा हुन्छ, तपाईँको नराम्रो कुरा हो यो बोर्डमा कहिले हुँदैन।
हस् हस्, ल ल ल, हुन्छ, हस् हस्, ल ल ल ल, हस्।
अब अहिलेबाट सक्यो ल ल जानुहोस्। अब यो कुरा गर्दै नगर्नु, पछि के गर्नु अब सक्यो
होइन गर्दिनँ, किन गर्ने हो र, त्यो गर्ने कुरै होइन, मैले त गरेकै पनि त थिएन नि त।
सबैको कुरा मिलो। अब यो बिहानै छ, डान्स गर्न मन लागेको थियो, अब यो बिहान डान्स गर्नु मिल्दैन होइन, अब अहिले भरे भरे डान्स गर्नुपर्छ।
त्यही हो क्या।
केही हुन्न, मेरो लास्ट कुरा केही हुन्न गाइज होइन, हो यस्तो कमेन्ट नगर्नु, मेरो लास्ट कुरा केही हुन्न, मेरो लास्ट
त्यही भएको।
एकैछिन ल, एकैछिन।
हुन्न, मलाई केही गर्दैन। मेरो भन्नु न।
अब हेर्नु त, यत्रो अघि यहाँ लाइभमा आएर
के भयो? म त बोल्नै भएको छैन।
पर्सितिर आउनु न, पर्सि।
हेलो हेलो, सबैलाई नमस्ते।
पर्सि आउनु, अनि पर्सि चाहिँ हिसाब कति छ तपाईँको हिसाब।
यहाँ हेर्नु त, अब यत्रो लाइभ खोलेर ए महादेव उस्तो, महादेव उस्तो, यसको यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेको अहिले केही भयो ल भन्नु ब्रदर?
अनि मैले यस्तो उस्तो होइन गरिदिन्छु भन्ने होइन क्या ब्रदर, तर हजुरले मैले एकचोटि केही भएन हजुरलाई मैले लाइभ सेयर गरेँ आएर म कुरा गर्न चाहन्थेँ, तपाईँ प्राइभेटमा नि नबोलेपछि त यहाँ बोलाएर के हो ब्रदर भनेर सोध्न त मेरो
लु भयो के, सकियो। तपाईँहरू पनि अब यही विषयमा झगडा नगर्नु, अब भयो।
होइन, झगडा गरेको होइन ब्रदर र मेरो कन्भर्सेसन।
जे भयो मैले भने अब जे नि म ल अहिले पनि म भन्छु जे भयो। अब मलाई अब अलिकति के हो भने म त्यस्तै खालको पनि छु भने मतलब कि म अलिकति मलाई छिट्टै अलि रिस उठ्छ, त्यो हजुरलाई पनि थाहा छ के छ कस्तो छ भन्ने कुरा। म नि अलि एग्रेसिभमा आउँछु होइन। तर के हो भनेदेखि म यही चाहन्थेँ शोभाको म्याटर गर्न कि यो दुनियाँ लडाइँ गरेर झगडा गरेर यही म माइला दाइलाई बोलाएर म यसै गरी इन्ड गर्छु, म माइला दाइलाई एक्सक्युज गराउँछु भन्ने नै मेरो चाहना हो। तर अब म त्यो बोर्डमा गएर चाहिँ शोभा ए ठिक ठोक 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 केटाहरू भनेर म त्यसरी म जाने मान्छे होइन। म अलिकति उ गरेको थिएँ, भयो जे भयो होइन। अब मान्छेले गल्ती गर्छ, गल्ती गरेपछि रियलाइज गर्नु ठुलो कुरा
लठनको त पछाडिको
अब म चाहिँ यो बिचमा के भन्छु थाहा छ, अब हुन मान्छेसँग एउटा आफ्नैलाई हो भन्ने होइन, अब महादेवजीले पनि आफ्नो सोच्नुहुन्छ, विपिनजीले पनि महादेवजीलाई आफ्नो सोच्नुहुन्छ, मलाई पनि आफ्नै सोचेर महादेवजीले पनि भन्नुभयो र विपिनजीले पनि भन्नुभयो, शोभाले लेख्न लाएको हो पनि भन्नुभयो होइन।
हो।
त्यो केही पनि छैन, जो आफ्नैलाई भन्ने हो क्या, बाहिरकोलाई त भन्ने नै होइन। अब यो कुरा चाहिँ इन्डिङ भएर हामी जस्ताको तस्तै हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो।
विपिन ब्रदर,
अब बाँकी हजुर
विपिन ब्रदर,
हजुर ब्रदर, हजुर राकेश ब्रदर,
लाइभ इन गरिदिनु न।
मैले 19 नगरेर एउटै गरेँ कि।
अब इन्ड गर्ने,
हजुर,
अब इन्ड गर्ने।
होइन होइन किन एकछिन यहाँ बोल्ने, किन लाइभ इन्ड गर्ने?
गरिदिनु त एकचोटि, एउटा काम छ क्या मेरो
अघि पनि यही लाइभ इन्डको कारणले पनि यस्तो भएको क्या,
दादा, अर्जेन्ट काम छ, एकचोटि गर्नु त,
अघि पनि लाइभ इन्डकै कारणले। अब जब कुरा मिलिसकेपछि चाहिँ किन लाइभ इन्ड गर्ने हो र? एकछिन बस्न मिल्दैन? हिजो अस्ति त हामी यहाँ 10 घन्टा यही लाइभमा बसिरहेको थियौँ त।
गर्नु त दादा एकैचोटि।
अघि पनि मैले त्यही दाइलाई बोलाउनु न भन्दाखेरि लाइभ इन्डकै कारणले पनि अलिकति फरक परेको क्या। अब गर्नुहुन्छ भने गर्नु होइन, त्यसको लागि त केही पनि छैन।
छिटो गर्नु पर्यो।
यहाँ दुई चार यस्तो
होइन।
होइन, उहाँले भनेको मानेर गर्नुहुन्छ भने पनि गर्नुहुन्छ, केही छैन त्यो त आफ्नो।
यस्तो पर्सनल गफ भयो भने दुई चारवटा फोन हुने मान्छेले लाइभ इन गर्नु पर्दैन, हामी यहाँ अरू गफ गर्दै गर्छौँ त नि।
त्यही त नि होइन, पछि पछि गरेर त्यो कुराहरू पनि पछि त्यस्तो इमर्जेन्सी कसैको ज्यान मर्ने नै भएको छैन होला। मेरो सबै चरित्र हत्या भएर पुरै भुर्रै उड्दा पनि म हिजोदेखि आजसम्म जिउँदैछु होइन, त्यस्तो इम्पोर्टेन्ट पनि के नै होला र।
एकैछिन म मजाक गर्छु ल। किन र ब्रदर, नाच्नु मिल्छ भने नाचौँ यो के अरे यो।
नाच्नु अहिले बिहान बाबुहरूलाई स्कुल लानु खोज्दैछु कि अब 8 बज्यो। फेरि म आज कस्तो भने सधैँ सधैँ मेरो नाइट काम हुन्थ्यो, आज चाहिँ म फेरि घरमा बिदाको दिन परेको सुतेछु क्या। सोभासिजहरूको सेयर आउँदा पनि आज चाहिँ म सुतेको दिन, आज चाहिँ फेरि म सुतेको दिन परेछु होइन।
अब
मेरो बिदा थियो नि त आज, अरू दिन त म
होइन, यो सुन्नु,
नगर है, यहाँ सुनिरहेछ भने मलाई यो प्राइभेट कल नगर, म यहाँ मेरो दिमाग तातिरहेको छ, को कसले भेट्टाउँछौ यहाँ, नगर इनबक्समा कल, कसम हो।
रातभरि काममा हुन्छु, रातभरि हुन्छु लाइभमा। आज चाहिँ फेरि।
आफै नै ऊ हुनु, आफै ऊ भइरहेछ, बल्ल कुरो मिलिरहेछ। प्राइभेटमा कल नगर्नुहोस्, भरे म लाइभबाट झरेपछि गर्नुहोस्।
गाह्रो छ गाह्रो छ।
कोही आएर लाइभ इन्ड गर्नु भन्छन् फेरि।
होइन होइन, यस्तो यस्तो नि त अब अहिले यहाँ हुन्छ नि, जे हुनु पर्ने थियो त्यो भयो नि त। अब मैले अघि मेसेज लेखेँ विपिन ब्रदरलाई, त्यो मेसेज लेख्नुको कारण यही हो थियो क्या, हुन्छ नि, अब त्यो सर्ट आउट भयो।
सकियो त, मैले पनि यही चाहेको थिएँ, भइगयो।
अनि ब्रदरले अब त्यो के के कुरा भन्नुभयो म आउनुभन्दा अगाडि यताउता गर्नुभयो, त्यो पनि मैले ल एज अ ब्रदर सम्झेर हुन त अब त्यो कन्डो पछाडि कुरा गर्नु चाहिँ नराम्रो हो, गर्नुभएछ, त्यो मैले एक्सेप्ट गरेँ, ल छोडिदिएँ होइन, एज अ ब्रदरहुड यसरी फेस टु फेस गर्ने हो क्या कुरा गर्दा, त्यो कन्डो पछाडि कुरा गर्ने नै होइन।
हो, हजुरले पनि अब केही कुरा यस्तो क्या, केही कुरा हजुरले पनि वर्ड चुज नगरी बोल्नुभयो होला, कलमा बोलेर बसिस् के भन्नु, अब त्यो हजुरको पनि गलत होला होइन, त्यो उहाँले मात्रै हुन्छ नि, अब त्यो होइन होला। अब त्यो कुरालाई अगाडि नै नबढाउँ, सकियो क्या, इन्डिङ भयो भयो त, सकियो त,
त्यही त भन्दैछु त म, ब्रदर दुईजना ब्रदर मिलिसक्यौँ त अघि।
अगाडि बढेर नजाऊँ क्या। यहाँनिर मान्छेहरू अगाडि आएर ठिक्क पारेर पछाडि आफै आफ्नै भनेकाहरूले चरित्र हत्या गर्दै हिँड्ने मान्छेहरू पनि यहीँ आइरहेका छन् होइन। त्योभन्दा अरू कुरा म केही पनि बोल्दिनँ, सकियो त्यस्तो हो।
अनि के अब म चाहिँ यहाँ बिहान काममा जानु पर्दैन र हजुरहरूको लाइभ के अरे ऊ सुनेर कति 3।
अब आज हजुरको जागिर यही हो, यहीँ बस्नु। के रे?
पछि दिदी एकदम आफ्नै दिदी मनको दिदी मानिसकेपछि तिम्रो त भिसी आएछ भन्दै सोध्ने तिम्रो कस्तो औकात, तिम्रो नजर के हो?
ए विष्णु, तँ जस्तो कुकुर होइन, आफ्नै गर्लफ्रेन्डको भिडियो कि बाहिर पब्लिक गर्ने मान्छे होइन म।
होइन, मैले आजसम्म कसैलाई सोधेको छैन, मैले कसैलाई सोधे।
तैँले त मसँग बोल्ने औकात छैन तेरो, बुझिस्?
अब हेर्ने राम्रोसित सोधेको छु। त्यो तिमीले सुन न,
तैँले त तेरो लेभल छैन। मैले दिदीलाई दिदी मैले यस्तो कुरा सुने मैले दिदी भनेर
सबै भएर बोलौँ, सबै भएर दाइ, सबै भएर
एउटा
मैले तिमीलाई भनेको मैले।
बोलौँ, सबै भएर, सबै भएर बोलौँ है, सबै भएर।
कुरा सोध्छु के, एउटा कुरा सोध्छु के, तिम्री आमाको मसँग भिसी छ, म भन्छु तिमीले आमाको सोध्छौ, तिम्रो त भिसी आएछ भन्दै।
त खाते त यस्तो कुरा आमा बाउमा किन जान्छस् खाते?
अनि त्यही त होइन,
त्यस्तो कुरा नगर है विष्णु दा, म झारिदिन्छु त्यस्तो कुरा नगर।
ए सन्देश कस्तो मान्छेलाई
त्यो मैले भनेको,
विष्णु भाइ, विष्णु भाइ,
भाइ म निक्ले गएँ है, भाइ मैले
होइन होइन, रोक्नु,
विष्णु भाइ, त्यो
होइन भन्ने कुरा भने भाइ म
एकछिन एकछिन
होइन, त्यो कुरा
निक्ले है,
विष्णु दा, एकछिन म्युट,
नगरौँ।
मेरो काम छ भाइ होइन, मेरो 5 बजेर 14 मिनट पनि
एकछिन एकछिन एकछिन, होइन
होइन,
भयो,
होइन होइन
त्यो होइन,
खाना पनि बनाउनु पर्छ भाइ, म निक्ले भाइ।
होइन होइन भएन होइन।
होइन, होइन, त्यो कुरा नगरौँ विष्णु भाइ, त्यो कुरा नगरौँ होइन, किनभने कसैले पनि कसैको आचरणमा होइन, होइन, सुन्नु विष्णु भाइ, कसैले पनि कसैको क्यारेक्टरमा क्वेसन नगरौँ, कसैले पनि
गलत छैन नि, मेरो क्वेसन गलत छैन नि त। अनि दिदी बहिनीलाई सोध्ने करण किन दिदी भनेपछि दिदी भने चुप।
हो, सही कुरा, सही कुरा।
है, कसैले पनि नगरौँ। सच्चा यहाँ कोही पनि छैन होइन, सबैजना झुटाइ छन् भन्ने पनि छैन, तर कुनै सच्चा मान्छेको आचरणमा समस्या क्वेसन आउँछ भने हामी बोल्छौँ, हामी चुप बस्दैनौँ, चुप बस्छौँ एक दिन, दुई दिन, तिन दिन, भगवान्ले पनि तिनवटा माफी दिन्छ।
हो, ल त्यो एउटा कुरालाई क्लियर भयो त है। सुन्नु सुन्नु, त्यो एउटा कुरा ल सबै साथीभाइहरू यही छौँ, क्लियर भयो। दोस्रो कुरा जाऊँ हाम्रो फ्रेन्सिस दिदीको कुरामा जाऊँ, किनकि त्यो कुरा पनि क्लियर गर्न जरुरत छ त।
होइन, होइन, सन्देश फ्रान्सिसको कुरा फ्रान्सिस आएपछि गर्न देऊ होइन।
हेर्नुहोस्। हो, त्यो पनि हो।
अब मेरो अर्को एउटा प्रश्न छ, अब भिसीको कुरा आयो, कुनै के के आयो, सबै कुरा सकिसकेको, विलियमसन भन्ने मान्छेको नाम आयो हो, त्यो भाइले पनि मसँग बोलेर दिदी होइन म हजुरसँग कहिले बोलेको छुइनँ, म हजुरलाई चिन्दिनँ, हामी पर्सनलमा कुरा गरेको छैनौँ भनेको त यहीँ ब्रडमा भएको दाजुभाइले सुन्नु भएको छ नि, सुन्नु भएको छ, सुन्नु भएको छ?
अनि
रमेश भाइकै ब्रडमा भएको कुरा हो त्यो है।
उसले मैले त्यस्तो बोलेकै छैन दिदी, मैले त्यस्तो गरेकै छैन भनेको कुरा हो।
ल ल अब ड्याडी, अब सुन्नु सुन्नु, तपाईँले नि सुन्नु। अब हेलो बहिनी, अब ड्याडी, अब त्यो बेलामा कन्टेन्ट र कन्ट्रोभर्सीमा थियो, कसैले भनेको आवेशमा मैले पनि त्यो भन्न पुगेँ, सरी क्षमा चाहन्छु र प्रमाण छ भनेर मैले शब्दहरू प्रहार गरेँ। म प्रमाण खोज्न गएँ, भेटाइनँ, म केही समय अपरेसन गर्न गएँ भन्ने उहाँको अर्थ बुझाइ बुझियो हामीहरूले यसो सुन्दाखेरि। त्यो बेलामा तपाईँको आवेशमा आएर उहाँले चाहिँ फलाना कुन छ फलाना कुन छ भन्दा तपाईँको नाम पनि उनले जिउ र चिप्लाएर तपाईँको नाम पनि जोडेर फलाना कुन छ भन्दा फलाना कुन छ भन्दा तपाईँको नाममा सुनियो तपाईँको।